दर्शकबिनहरू, आजको न्युज यस प्रकारको छ। श्रीमानले विदेशमा कमाएको सुन र पैसा बोकेर चितवन भरतपुर महानगरपालिका 13 उज्जवल नगरकी 28 वर्षीय प्रमिला सुनार एक महिनादेखि सम्पर्कविहीन भएकी छिन्। अहिले 2 लाख नगद, 2 तोला सुनसहित बैङ्कको सम्पूर्ण कागजात लिएर सम्पर्कविहीन भएकी उनका श्रीमान सन्तोष सुनारले बताएका छन्। वैदेशिक रोजगारमा रहेका सन्तोष श्रीमती सम्पर्कविहीन भएपछि अहिले घर फर्किएका छन्। उनका श्रीमती मङ्सिर 24 गतेदेखि सम्पर्कविहीन भएकी हुन्। एक महिनाभन्दा धेरै दिनदेखि सम्पर्कविहीन भएकी प्रमिला सुनारका दुई छोराछोरीले प्रहरी कार्यालयमा भेटेका हुन्। आमा अर्कै पुरुषसँग सुनौलमा फेला परेपछि प्रहरी कार्यालयमा लिएर गएको थियो। उनलाई सुनौली स्थित एक कोठाबाट प्रहरीले लिएको गएको हो। उनले नेपालगञ्जमा एक पुरुषसँग एक महिना यतासँगै बस्दै आएको छिमेकीले बताएका छन्। श्रीमती सम्पर्कविहीन भएपछि चितवनका सन्तोष सुनार रुँदै मिडियामा श्रीमतीको खोजीका लागि सहयोग माग्न थालेका थिए। एक महिनापछि उनी अनन्त फेरि परेकी छन्। आदरणीय दर्शकबिनहरू, सम्पूर्णलाई नमस्कार। आज पनि तपाईहरुमाझ हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीले नयाँ फलोअप भिडियो लिएर आइसकेको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण लाखौँ नेपाली दर्शकमाझ सेयर गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला भन्न चाहन्छु। आमाको मन ढुङ्गा जस्तो कठोर, छोराछोरीले घर लैजाने भनेपछि यस्तो दिन जवाब। कृपया भिडियोमा अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरेर सम्पूर्णलाई कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। दुई छोराछोरीकी आमा समेत रहेकी प्रमिला सम्पर्कविहीन भएपछि उनका श्रीमान र परिवारका सदस्य निकै चिन्तित छन्। आफूले सम्भावित स्थानमा खोजी गर्दा पनि फेला नपरेपछि उनले मिडिया गुहारेका थिए। एक महिनादेखि खोजीमा रहेकी उनकी श्रीमती प्रमिला सुनार सुनौलीमा भेटिएकी हुन्। आमालाई भेट्न छोरा बसन्त र दिपा प्रहरी कार्यालय गएका थिए। कृपया तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु र अर्को भिडियोमा तपाईलाई पुनः पनि यस्तै नयाँ लेटेस्ट न्युज लिएर आउनेछु भन्दै अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद। यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनु भन्न चाहन्छु।
फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस्। नयाँ भिडियो।